यो चाहिँ लाप्चे जगतको भ्यू पोइन्ट रहेको छ होइन, जहाँ चाहिँ म आएको छु। र यहाँ हेर्नुहोस् त, कस्तो नजारा आइरहेको छ होइन। यस्तो किसिमको आउँदछ, तपाईँले भित्र आएर फोटोहरू लिन सक्नुहुने रहेछ एकदमै। यहाँबाट चाहिँ अब अझ पनि दिन उग्रेको छैन, कुहिरो आउँदैछ, हतार हतार खिचेको क्या यो सिनहरू चाहिँ। र आज चाहिँ मेरो सोचेको छु, म चाहिँ आज चाहिँ सुकिया रहेको छ, यो माझधुरा देख्नुहुँदैछ होइन। यो भाग माझधुरा रहेको छ भने यहाँदेखि यसो चाहिँ हामी दार्जिलिङ जाने मेन रोड हुँदै हुँदै हामी यहाँ सिधा गएपछि यो जुन चाहिँ धुम्म लागिरहेको छ यसलाई दुर्पिने भन्दछ होइन। र आजको मेरो यात्रा रहनेछ सुकियादेखि दुर्पिनेसम्मको यात्रा रहनेछ। हेर्नुहोस् होला, किनकि आजको दिन राम्रो भए अथवा असल दिन भए चाहिँ घाम लागे अथवा अब म चाहिँ जानेछु। तर अब के कस्तो रहन्छ दिनले साथ दिन्छ या दिँदैन, हेर्दै गर्नु। नमस्कार, म प्रणय, तपाईँलाई स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलमा। र आज चाहिँ म छुट्टै अनि बेग्लै सोचेको छु, त्यो हो आज चाहिँ म सुकियादेखिको दुर्पिनेसम्मको यात्रा गर्नेछु एउटा सोचेको छु। तर अब आजको दिनले के कस्तो रहन्छ नि, मौसम भन्न सक्दैन। र यसै बिचमा चाहिँ आज म आउनेछु। ल, र हेरिदिनु होला, हेरेर अन्तसम्म बस्नु होला। हेरिसकेपछि माया गरेर सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सबैलाई बाँडिदिनुहोस् होला। र आजको यात्रा कस्तो रहन्छ, तपाईँहरूको माया पाऊँ, सपोर्ट पाऊँ भन्दै अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु। हामी चाहिँ यहाँ आउनुपर्छ, यो बाटोदेखि उकालो गाडीमा जान्छ यहाँ। र म चाहिँ अहिले गाडी पर्खिरहेको छु। सामान पनि छ देख्नु, दुईवटा सामान छ, दुईवटा सामान चाहिँ त्यसलाई पुऱ्याइदिनु पनि छ। सुकिया अनि सुकिया भ्रमण अनि सुकिया नघुम्ने सिधा टक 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 अघि भनेको जग्गामा जाने। दिन राम्रो भयो भने चाहिँ एकदमै दामी डुडुम डास ढिसढासै आउँछ। अब दिनको मेरो लक कस्तो आउँछ हेर्दै गर्नु होला। अब हामी सुकिया पुग्न आँटिसक्यौँ। हामी सुकिया पुग्न आँटिसक्यौँ। अब चाहिँ हालफिलहाल है। सुकिया पुगेपछि, सुकिया झरेपछि चाहिँ हामी जान्छौँ। म अहिले भनेको बाटोतिर जाँदैछु। अहिले सुकिया पुग्न आँटिसक्यौँ। सुकिया पुगेपछि सामान थुप्रै छ कि डिस्चार्ज भएको छ। हेर। ओके। म चाहिँ अहिले सुकिया आइसकेको छु होइन। अब यहाँ चाहिँ म प्रिया फार्मेसीमा गएर चाहिँ दबाई किन्नु, त्यो चाहिँ मलाई युरिक एसिड भएको छ, त्यहाँबाट दबाई किनिकन खाएर चाहिँ म लाग्छु तेर्सो। म सुकियाबाट लागेँ तेर्सो। अहिले चाहिँ म गुम्बा लाइन जाँदैछु। कुन चाहिँ अरे यो? सेलिमा इलेक्ट्रोनिक्स। यो चाहिँ हाम्रो भाइ निचा, के पो? सागर चामलिङको दोकान हो। यहाँ तपाईँहरूले सबै चिज पाउनुहुनेछ है। एकदम धेरै नभए पनि थोरैमा तर एकदम ब्रान्डेड, राम्रो, असल चाहिँ एकदम सर्भिस पनि तपाईँलाई राम्रो दिनेछ भाइले है। भाइको सर्भिसको निम्ति एकदमै यहाँनिर प्रचलित भएको छ। र तपाईँले यो सर्भिस पाउनुको निम्ति हाम्रो सागर भाइसँग, निचासँग सम्पर्क गर्नु होला। यहाँबाट उता चाहिँ चुर्खानी जान्छ होइन यो बाटो। यसलाई चाहिँ डिपु भन्दछ। यहाँ चाहिँ फरेस्ट एरिया हो। फरेस्टको यहाँनिर कतिवटा सामानहरू राख्ने गर्दछ।
अब म चाहिँ फेरि लागिहालेँ उता। यो चाहिँ रहेको छ मनबहादुर राईको समाधि। यो चाहिँ जहाँ चाहिँ हाम्रो कारगिल युद्धमा चाहिँ शहीद हुनुभएको थियो, उहाँको निम्ति यो चाहिँ एउटा यो ठाउँ बनिएको छ। यो एकदम जन्म जन्मसँग हामी बिर्सन छैनौँ उहाँलाई। र उहाँ यस्तो एउटा व्यक्ति हो जसले चाहिँ गोर्खा भएर एउटा देशको निम्ति शहीद भएको थियो र उहाँको मैले एउटा दर्शन गराइदिएँ। अब हामी जान्छौँ फेरि सिधा। यो चाहिँ माझधुरा ग्राउन्ड, माझधुरा ग्राउन्ड रहेको छ। यहाँनिर कलेज छ, डिग्री कलेज। यो चाहिँ हो मेम टी स्टेट, मेम तामसाङ जाने फाटक, मेम फाटक पनि भन्दछ यसलाई। म यहाँबाट तेर्सो लागेँ होइन। बडी दाउरा खोज्नु हुँदैछ। बिचरा बडीले पनि दाउरा खोज्नु हुँदो रहेछ। यो फरेस्ट है, फरेस्ट हो। म चाहिँ अहिले जाँदैछु उतै। आज अलिक गाडी कम्ती छ क्या। आउँदैछ कि यहाँ भाइहरू पनि रहेछ, साइक्लिङ गर्दै आउँदो रहेछ क्या। कहाँदेखि कहाँसम्म गर्नुहुन्छ भाइले साइक्लिङ चाहिँ?
हामी दार्जिलिङबाट आएको।
आम्बो, यहाँसम्म कहाँसम्म पुग्नुहुन्छ?
यहाँ सुकेसम्म जानु।
सुकेदेखि फर्किनुहुन्छ?
फर्किनु।
आमामामा, एकदम राम्रो गर्नुहुँदैछ नि भाइको जिउको फिजिकल एकदम फिटनेस एकदम दामी गर्नुहुँदैछ क्या। र म चाहिँ अब यता घुम्दै घुम्दै आउँदै थिएँ होइन, भाइहरूलाई भेटेर राम्रो लाग्यो, एकदम राम्रो गर्नु ल भाइ। ओके भाइ। अब नजाराहरू चाहिँ यस्तो हो हुँदै जान्छ साथीभाइ क्या, एकदम ब्युटिफुल हुँदै जान्छ। अब यहाँबाट चाहिँ परको चाहिँ एउटा जग्गा छ, त्यो जग्गाको नाम चाहिँ मैले बिर्सेँ होइन, ती गएपछि तपाईँलाई म देखाउने छु। अहिले चाहिँ म त्यो जग्गा पुग्न आँटेको छु, हेर्नुहोस्। ओके, यहाँ चाहिँ धाम रहेको छ होइन, जहाँ चाहिँ थुप्रै श्रद्धालुहरू आएर यहाँनिर एकदमै पूजापाठ गर्नुहुन्छ। एउटा मन्दिर रहेको छ, एकदम पुरानो मन्दिर होइन, त्यो चाहिँ पञ्चकन्या देवी मन्दिर रहेको छ होइन। यहाँ म दर्शन गर्नेछु, म बाहिरैबाट भए पनि दर्शन गरेर जानेछु। यो गेट रहेको छ भने यहाँदेखि सिधा उकालो यो चाहिँ मन्दिर रहेको छ, सायदै यो माथि थानहरू रहेको रहेछ। एकदम तपाईँहरू पनि यहाँ दर्शन गर्नु सक्नुहुने रहेछ। म चाहिँ जाँदै नै छु, आज मेरो गन्तव्यमा पुगेको छैन क्या, यसको निम्ति अझै पनि जानु छ, थुप्रै छ।
र गाडी हिँडेको हिँडेको छ। त्यस्तो केही छैन प्रब्लम है। तपाईँले माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अब चाहिँ म यहाँनिर ठिकै भन्नुपर्दा चाहिँ म यहाँ चाहिँ अहिले टुरिस्ट प्लेस जस्तो छ भनौँ, एउटा जग्गा छ है, त्यहाँ आइसकेको छु। त्यसको नाम चाहिँ मलाई त्यति यादै भएन क्या, त्यति यादै भएन, बिर्सेछु। के रहेछ भन्दाखेरि चाहिँ पाइन्स भ्यू पोइन्ट रहेछ। म चाहिँ अहिले यहाँ ठ्याक्कै चाहिँ पाइन भ्यू पोइन्टमा आएको छु। अब भित्र पस्नेछु र भित्र के कस्तो चाहिँ हेर्नेछौँ है। अब चाहिँ म ठिक्कै यहाँबाट भित्र पस्नेछु होइन। आज इन्ट्री टिकट रहेनछ रहेछ, सायदै बन्द रहेछ, इन रहेछ आउट रहेछ होइन। म यिनैबाट पस्छु किनकि अब यहाँभित्रको नजारा आज चाहिँ एकदम पुरा रूपले देखाउनेछु, जहाँ चाहिँ कस्तो छ त। यहाँनिर धेरै टुरिज्महरू आउने गर्दछ। हेर्नुहोस् यहाँ घुम्दैछ, यहाँ सबैजना घुम्दैछ। हेर्नुहोस् एकदमै आज काम त्यो एकदम पातला रहेछ होइन। जे हुन्छ एकदमै बवाल हुन्छ आज चाहिँ, एकदम ढुडुम टास टिस टासै बन्दैछ किनकि चाहिँ एकदम खुल्ला रहेछ है। आम्बो चिप्लो यस्तो छ नि, बिचरा लड्नु पनि भएछ यहाँको एकजना मान्छे होइन, बिचरा लडेर बुढो मान्छे लडेर चोट परेछ। सबैजना घुम्नेको निम्ति आएको हो होइन। यहाँ हेर्नुहोस् है, अब फेरि म माथि जानेछु नि, माथिको नजाराहरू पनि ओह्रालो खिच्नेछु है। यहाँबाट हेर्दा चाहिँ यस्तो देख्दो रहेछ हेर्नुहोस् नि। यो जुन चाहिँ यो जग्गा छ, यो जग्गा टक्क हेर्नुहोस् यहाँलाई होइन। यो तलको जुन चाहिँ बाटो हो, यो दोकानहरू रहेको छ। यहाँबाट हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ। भित्रबाट हेर्दा पनि एकदमै अझै यहाँनिर तपाईँले यहीँ आएर हेर्नु भने एकदमै जुलुम बबाल ढुडुम टास ढिसटासै देख्नु हुँदो रहेछ होइन। मलाई त्यस्तो लाग्यो, मजाको लाग्यो होइन। र अहिले चाहिँ म भनिहालेँ, म चाहिँ अहिले हालफिलहाल चाहिँ पाइन भ्यू पोइन्टमा रहेको छु, जहाँ चाहिँ लाप्चे जग्गादेखि केही वर रहेको छ। म यहाँदेखि अलिक उकालोसम्म जाने कोसिस गर्नेछु, कस्तो कस्तो देख्दो रहेछ है। यो भित्रबाट चाहिँ उकालो चाहिँ यसरी देख्छ साथीभाइ, हेर्नुहोस् है। हो। यो माथिसम्म चाहिँ कस्तो छ, यो माथि देख्दो रहेको डाँडासम्म चाहिँ म पुग्ने चाहिँ मेरो सोच रहेको छ आज होइन, कस्तो रहन्छ। म चाहिँ त्यो माथिसम्म पुगौँ भनेको कस्तो के रहेछ है। बहुत चिप्लो रहेछ, ओह्रालो चाहिँ कसरी झर्नु, त्यो पानी पऱ्यो भने चाहिँ बिजोग हुने रहेछ। मैले जुन चाहिँ जग्गा देखाएको थिएँ त्यो जग्गामा ठ्याक्कै आइसकेको थिएँ। हेर्नुहोस्, म अघिको जग्गादेखि यति माथि आइसकेको छु होइन। र यहाँ चाहिँ मैले सोचेको थिएँ बाटो हुनुपर्छ, बाटो रहेछ, पुरानो बाटो रहेछ। हेर्नुहोस् यहाँ, यो अब जानु चाहिँ कहाँ जान्छ होइन, त्यस्तो आइडिया चाहिँ भएन। र बाटो चाहिँ रहेछ, यो चाहिँ जङ्गलै जङ्गल रहेछ। हेर्नुहोस् यहाँसम्म फेरि ओह्रालै लम्किनु, किनकि अब बसिरहनु हुँदैन, किन जङ्गलभित्र यहाँ चितुवाहरूको एकदमै रकरकी छ होइन।
तपाईँ समक्ष ल्याउने विचार गरेँ, चाहिँ मैले लिएँ। तपाईँलाई कस्तो लाग्यो? अनि आजको यस परिश्रममा तपाईँले मिठो मिठो जस्तो पनि तपाईँले कमेन्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। अनि साथीभाइहरूसँग बाँडिदिनुहोस्, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अन्त अब चाहिँ फेरि म चाहिँ ओह्रालै लाग्दैछु, फेरि ओह्रालो। अब मलाई कस्तो देखिरहेको छ हेर्नुहोस् त। यहाँ हेर्नुहोस् त, कस्तो नजर आइरहेको छ होइन। यस्तो किसिमको आउँदो रहेछ। तपाईँले भित्र आएर फोटोहरू लिन सक्नुहुने रहेछ। एकदमै दामी, मलाई त मनपर्छ होइन। म दुईचोटि भइसक्यो आएको होइन, तर आज चाहिँ मैले एकदमै लामो अनि एकदमै धेरै लामो बनाएको छु त भिडियो। हेर्नुहोस्, म चाहिँ ओह्रालै झर्दैछु होइन। हेर्नुहोस् नि, सबै यो मान्छे घुमेर। अब चाहिँ म फेरि जिरोमै आइपुग्न आँटेँ होइन। सबैजनाहरू चाहिँ बिचरा मधेसमा बस्नेहरू एकदमै यहाँ फोटोहरू लिनु हुँदो रहेछ क्या। अब चाहिँ म निस्केँ, अब चाहिँ यहाँबाट फेरि अब निस्केँ, म जानेछु लाप्चे जग्गातिर। बङ्गाली समुदायहरू चाहिँ आएको छ। यो चाहिँ टिकट काउन्टर रहेछ। आज चाहिँ बन्द भएकोले गर्दा टिकट चाहिँ काट्नु रुपिस 20 रहेछ प्रत्येक टिकट। तर म चाहिँ परिनँ किनकि आज बन्द रहेछ, थाहा भएन। र म आएँ, म घुमेँ। उहाँलाई पनि धन्यवाद। म चाहिँ एकछिन बिसाउने छु, किनकि अब धेरै गलेँ म माथिदेखि तलसम्म आएको। अब योहरू चाहिँ सबै दोकान रहेको छ होइन, आज चाहिँ बन्द रहेछ होइन। यहाँनिर यस्तो यहाँनिर दोकानहरू चले, यहाँनिर एउटा जीविका चलेको छ, घर गृहस्थी एकदमै दामी भइरहेको छ अहिलेको। ए डरलाग्दो बिग्रियो क्या साथी, एकदमै डरलाग्दो हुस्से भयो। अब हेर्नुहोस् यस्तो दिन भयो, घाम लागेको भए चाहिँ जुलुम हुन्थ्यो। अब हेर्नुपर्ने छ। र तपाईँहरू चाहिँ सम्झेर पाइन्स भ्यू पोइन्ट चाहिँ आउनु नबिर्सिनु, दामी रहेछ क्या, फोटो खिच्नु घुम्नु। म चाहिँ अहिले जाँदैछु फेरि लाप्चे जग्गातिर है। कहाँसम्म पुग्नेछु हेर्नेछु। पानी पनि पर्नु थाल्यो, पानी छिटाउनु थाल्यो हो, गाडी कुद्दैछ दसैँ। अब म चाहिँ पाइन्स भ्यूबाट चाहिँ लागेँ अगाडितिर। पानी पर्न थाल्यो, पानी पर्न थाल्यो हेर्नुहोस् नि। पानी परेर चाहिँ आज चाहिँ लाप्चे जगतसम्म मात्र हुन्छ क्या यात्रा जस्तो लाग्यो। वाउ, अझै छातावटा भयो है साथी पानी परेर। म चाहिँ अहिले लाप्चे जगत आइपुगेको छु। लाप्चे जगत हेरौँ, लाप्चे जगतमा चाहिँ आइपुगेको छु होइन। के कस्तो हुन्छ परसम्म जाउँ। यो जुन चाहिँ यो चाहिँ पानी थाप्ने धारा हो, यो चाहिँ बहुत पुरानो क्या, लाप्चे जगतको एकदमै बहुत पुरानो ठाउँ हो। हामी पहिला यो होमस्टेहरू नबनी पनि यही रहेको थियो, अहिले पनि छ। अनि अब यहाँदेखि यसो चाहिँ अब लाप्चे जगतको भ्यू पोइन्टहरू भेट्दै जानेछ। तर आज चाहिँ एकदमै दिन बिग्रिएको छ र चाहिँ अब नहुने छ। फुल चाहिँ तर सेटी चाहिँ फुलाइदिएको छ बेगुनी चाहिँ। यो पाटहरू सबै अब दार्जिलिङहरू देख्छ नि त, हिमाल पनि देख्नु पर्ने यो साइडबाट कता, तर त कुहिरो लागेर एकदम बिग्रिएछ क्या, एकदमै भएन, एकदम कुहिरोले एकदम बिग्रियो होइन। आज चाहिँ एकदमै दिन बिग्रेकोले मैले भनेको जग्गामा पनि जानु नपाउने रहेछ क्या हो जस्तो लाग्दछ। एउटा त घाम लाग्दो रहेछ नि, तर यता चाहिँ अब घाम लागेन, एकछिन म बस्छु, कस्तो हुन्छ मौसमलाई साथ दियो भने चाहिँ फेरि खिचिनेछु। कसरी ग्लास हो दिदी छ? हजुर हजुर हुन्छ, एक ग्लास।
चिया।
अरू के के छ होला नि खानेकुरा?
मोमो छ, आलु मिमी छ।
मोमो चाहिँ कुन चाहिँ कसरी हो?
मोमो 50 रुपियाँ।
के भेज हो? आलु मिमी?
आलु मिमी 20 रुपियाँ।
म चाहिँ यहाँ दिदीको दोकानमा आइरहेको छु नि खानेकुरा, भोक लाग्यो, बिहान हिँडेको कि अब यहाँ चाहिँ आलु मिमी र चिया खानु पऱ्यो सोच्दैछु। मलाई चिया दिनुहोस् न पहिला। चिनेको मान्छे लगाएको गयो भने मात्रै हुन्छ है, नभए सक्दैन है।
अँ, जङ्गल घारी भइरहेको होला।
दुर्पिने चाहिँ भने चाहिँ जानु नसकिन।
आज मान्छे त हिँडेको छैन।
र साथीहरू होइन, मैले यहाँनिर इन्फर्म पाएँ कि यहाँनिर चाहिँ दुर्पिने चाहिँ जान सक्दैन अरे, किनकि एकदम झप्पड छ र आज चाहिँ दुर्पिनेको यात्रा थियो कि भएन।
भित्र जाने नि माथि यता त्यहाँबाट भित्र बनिँदैछ त्यहाँबाट।
हजुर कहाँनिर कताबाट
यो बिचबाट जान्छ। यो पाखरिन हेर्ने चाहिँ होइन, यो बिचै बिच जमिनबाट जान्छ।
हजुर कहाँ बनिन्छ भ्यू पोइन्ट?
ऊ माथि डाँडामा उयोहरू बनिँदैछ, पातहरू बनिँदैछ।
ए अहिले काम गर्ने छ त नि, बनिसकेको छैन?
काम गर्दैछ। अँ,
बनिसकेको छैन है?
सक्दैछ।
त्यहाँ चाहिँ जानेछ।
भर्खर भर्खर उयोहरू उचाटित हुँदैछ कि, तर अब आज टिनहरू लाउँदै होला, खपरहरू लाउँदै होला।
त्यहाँसम्म अब जाउँ त फेरि।
तर दिन चाहिँ अहिले चटक्कै घाम लागिरहेको, फेरि बादल भएको छ नि। कहाँबाट आयो बवाल बनिँदै।
तर एकपल्ट अहिले म जानु पऱ्यो माथि, त्यो दामी देख्दो रहेछ है।
अँ, बनिँदैछ, पातहरू बनिँदैछ।
दिन उक्रिँदैछ साथी हो। अब फेरि पनि म माथि जानेछु, त्यहाँबाट पनि खिच्नेछु होइन, के कस्तो रहन्छ। अनि अब यो दार्जिलिङहरू देख्दैछ यहाँबाट कि लाप्चे जग्गामा त कुहिरो यो खालको लागिरहेछ हेर्नुहोस् त, कहाँ देख्नु सक्छ, केही त देख्दैन अब होइन। अघि एकछिन म ब्रेक गर्छु। अब म चाहिँ लाप्चे जगतबाट माथि आइसकेँ, जुन चाहिँ भ्यू पोइन्ट जाने जग्गा छु होइन, यहाँबाट स्टार्ट हुँदो रहेछ। सायद यो काउन्टर हुनसक्छ टिकटको, कोही छैन रहेछ, म हेर्दैछु। रेजिस्टर रहेछ होइन, यहाँ गणेशको मूर्ति पनि रहेछ, कोही पनि छैन रहेछ यताउता, एकदमै कोही पनि छैन रहेछ। ल अब चाहिँ म चाहिँ बिस्तारो उकालै लम्किँदै जाँदैछु। टर्निङ रहेछ, मजाको बनाइदिएको छ। यो चाहिँ भ्यू पोइन्ट रहेछ होइन, जहाँ चाहिँ आएर एकदमै दामी दामी। तर आज चाहिँ ब्याड लक होला जस्तो लाग्यो मेरो, किनकि आज चाहिँ धुम्मो लागिरहेको छ, सायदै देख्नु पाउँछ जस्तो चाहिँ लागेको छैन यो भ्यू पोइन्टबाट। फाइनली एकदम फाइनली म चाहिँ आइपुगेको छु लाप्चे जगतको भ्यू पोइन्ट। र म चाहिँ धेरै बस्छु यहाँ।
सलिड देख्दैछ नि देख्नु चाहिँ कुहिरो लाग्ने यस्तो नै। एकछिन वेट गर्नेछु र म चाहिँ फाइनली यो चाहिँ लाप्चे जगतको भ्यू पोइन्ट रहेको छ होइन, जहाँ चाहिँ म आएको छु। र यहाँ नयाँ एउटा घर बनिँदैछ, जहाँबाट चाहिँ एकदमै रमिता हेर्नुको लागि राम्रो ढाँचाले बनिँदै रहेछ होइन यो भ्यू पोइन्ट। म लाग्दैन त ब्याड लक चाहिँ आज चाहिँ मेरो ब्याड लक चाहिँ कुहिरो लाग्यो क्या। एकछिन चाहिँ म बस्छु तर मैले भनिहालेँ, म चाहिँ अहिले भ्यू पोइन्टमा रहेको छु। अब यहाँबाट हेर्दैछु, अब दिन राम्रो भयो भने चाहिँ, साह्रै राम्रो भयो भने चाहिँ म देखाउने छु पुरा, तर दिन चाहिँ सायदै राम्रो हुन्छ जस्तो चाहिँ मलाई लागेको छ। यस्तो कुहिरो लागिरहेको छ मेरो ब्याड लक आज हेर्नुहोस् नि, कुहिरो लागेको आम्मा हेर्न चारैपट्टि छ। यो पाटा चाहिँ मैले देखाउनु पर्ने नि त, यो पाटा चाहिँ एकदमै दामी भ्युज रहन्छ नि, तर आज चाहिँ त्यो नहोला जस्तै छ। जे होस् अब होइन, म पर्खिनेछु केही क्षण, यहाँ बस्छु म होइन, बसेर यहाँ सक्दो चाहिँ म यहाँको भिडियो ल्याउने कोसिस गर्नेछु होइन। तपाईँहरूले पनि मलाई साथ दिनुहोस्, माया गरिदिनुहोस्। अहिलेको लागि यो गोर्खे छोरो युट्युब च्यानल हेर्दै गर्नु। यहाँबाट चाहिँ अब आज पनि दिन उग्रेको छैन, कुहिरो आउँदैछ, हतार हतार खिचेको क्या यो सिनहरू चाहिँ। हेर्नुहोस् नि, यो कुहिरो डल्लै हट्यो भने चाहिँ कस्तो दामी देख्छ होला। तर ब्याड लक आज चाहिँ कुहिरो लाग्दै क्या, आमामामा कुहिरो झरेको नि। हेर्नुहोस् कुहिरो आयो फेरि, कहाँबाट चाहिँ आउँदैछ कुहिरो भने जस्तो भइसक्यो नि कुहिरो त मलाई त नि आज चाहिँ क्या। यहाँबाट चाहिँ जे पनि होस् रमिता हेर्नु चाहिँ मजा आउँदो रहेछ होइन। रुखहरू यता एकदम चापहरू फुलेको बेला भन्दा कस्तो हुन्छ हेर्नुहोस् न। यहाँबाट चाहिँ यस्तो दामी देख्छ नि, कुहिरो हल्का छ लाग्दैछ र पनि अब यहाँ हेर्नुहोस् न, यसको यहाँबाट चाहिँ यस्तोहरू देख्नु, यो तलको देख्दै यो कमानबारी रहेछ, कुन चाहिँ कमान पर्छ म त्यति थाहा भएन। यता बस्तीहरू पर्दछ हेर्नुहोस् न, त्यहाँतिर अब खेती गरेको यस्तो डर लाग्दो रहेछ। अब यहाँ के हो त्यो खेती मैले देख्न सकिनँ के हो होइन। त कुहिरोले चाहिँ एकदमै दुःख दिँदैछ, डर लाग्दो दुःख दिँदैछ होइन, घरि आउँदै घरि जाँदै गरेर यहाँबाट सिधा हुन्छ यस्तो हुन्छ। यहाँ चाहिँ अब दार्जिलिङहरू हुन्छ, योहरू अब कुहिरो लागेको थियो, योहरू देखाउन सकिनँ, एकदम विषद भयो क्या। आमामामा एकदम धोका भयो आज चाहिँ मलाई। हेर्नुहोस् न, अब चाहिँ लास्ट अब मैले होइन बहुत विचार गरेँ, आज चाहिँ दिन सायदै मलाई साथ दिएन। आज चाहिँ यहाँको एकदम घाम चाहिँ लाग्दैछ कि हल्का यहाँ चाहिँ, तर वरिपरि चाहिँ एकदमै यो उयो भएन, के भन्नु, बादल हटिएन होइन। दुःख भयो, दुःख त के अब विश्वास भयो क्या। मैले जो सोचेर आएको थिएँ त्यो आज काम एकदमै फत्ते भएन। बिहान चाहिँ एकदम चक्रा घाम लागिरहेको थियो, यही सोचेर म आएको थिएँ, तर पनि अब हल्का चाहिँ भयो। यहाँबाट जे देख्नु सक्ने थियो त्यो चाहिँ एकदमै इम्पोसिबल भयो, आज देख्नै पाएन क्या, विश्वास भयो। र नेक्स्ट टाइम आएर म बनाउने छु। अब म घरतिर जानेछु होइन। हेरेर बसिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै यो गोर्खे छोरो अब बिदा लिन चाहन्छ। धन्यवाद।